पछिल्लो समयकी चर्चित गायिका एलिना चौहानले अस्ट्रेलियामा बस्दै आएका पति विष्णु सापकोटा विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा हालेकी छन्। लामो समय विष्णुसँग प्रेममा रहेर गत वैशाख 5 गते विवाह बन्धनमा बाँधिएकी एलिनाले पहिलो पटक आफूमाथि विष्णुले हिंसा गरेको कुरा खुलाएकी छन्। शुक्रबार वारेस विष्णु खरेल मार्फत काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गर्दै एलिनाले आफूमाथि हिंसा भएको बताएकी हुन्। म कलाकारिताको क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुन्थ्यो, तर विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरुन्त घर आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव हुने भइरहन्थ्यो। उनले सम्बन्ध विच्छेदको मुद्दा सम्बन्धी निवेदनमा भनेकी छन्, बिहे गरेर म अस्ट्रेलिया गएकी थिएँ, त्यस्तैमा 3 महिनाको अस्ट्रेलिया बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रममा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लाञ्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा उनले विपक्षी भनिएका पतिले राम्रो व्यवहार नगरेकै कारण सम्बन्ध सुमधुर नहुँदा छुट्टिने निर्णय गरेको उल्लेख गरेकी छन्। हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्ने देखेर म फिरादी र विपक्षी पतिबीच भावनात्मक रूपमा सुमधुर सम्बन्ध कहिल्यै हुन नसकी कागजी रूपमा मात्र रहेको पति पत्नीको सम्बन्धमा रहनु बस्नुभन्दा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 घ का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आआफ्नो जीवन बिताउन श्रेयस्कर लागेकाले निज विपक्षीबाट अंश माना चामल नलिने गरी यो फिरादपत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु। उनले विपक्षी भनिएका विष्णुलाई अदालतमा झिकाई कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गराउन पनि माग गरेकी छन्।